कता जाने पुल हो गाइस, यता देख्नुहुन्छ एउटा पुल पनि यता। गाइस स्पेसली नयाँ वर्ष 2021 सालको सबैजनालाई शुभकामना। देख्नुहुन्छ माथि डाँडा काँडाहरू होइन, त्रिशुलीको बगरै बगरको यात्रा छ है। उताबाट ट्रकहरू पुरा के गरेर आएकै छ। नारायणघाटबाट काठमाडौँ जाने बाटो हो। तल एउटा पुल पनि देख्नुहुन्छ तपाईँ। बाटो चाहिँ बबालै भएको छ, अहिले चाहिँ राम्रो छ बाटो। उता खोला उता खोला, बिचमा डाँडा उठेको, यो भाइरल डाँडा है। पुल पनि रहेछ यहाँ, कहाँ जाने पुल हो, माथि डाँडा यस्तो छ हेर्नु। पारिपट्टिको गाउँहरू देख्नुहुन्छ है, ल राम्रो छ पारिपट्टि गाउँ नि। मुग्लिन आइपुग्यो है गाइस। ल मुग्लिन पनि पुरा झिलिमिली भइरहेको छ। केबुल कार जाने टर्ने ठाउँ चाहिँ यता हो। देख्नुहुन्छ मनोकामना। फाइनल्ली काठमाडौँ पुगेँ है गाइस। ल अहिले ठ्याक्कै तपाईँ देख्नुहुन्छ धरहरा अगाडि। अहिले नारायण दरबारतिर जाँदैछु। नारायण दरबार अगाडि है पुरै ट्राफिकहरू परेर पुरै। ल देख्नुहोस् है तपाईँ नारायण दरबार माया एकदम। अब नक्सालतिर लागेँ है गाइस।
Hello guys, Darshan, namaste and welcome to my new another vlogs. Hello everyone, Hangche Shivam कम्पनीबाट काठमाडौँ जाँदैछु है गाइस। ल आज स्पेसल्ली भोलि न्यु इयर मनाउनलाई अनि स्पेसली साथीहरूले नि इन्भाइट गर्नुभएको छ। भोलि चाहिँ मेरो बेस्ट फेभरेट एक्टर दाहाङ राईको मुभी चाहिँ डिग्री माइला भोलि 1 गतेको दिन चाहिँ हामी हेर्ने प्लान गरेका छौँ। सर्वप्रथम त तपाईँहरू सबैलाई नयाँ वर्ष 2021 सालको धेरै धेरै शुभकामना। सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, धेरैभन्दा धेरै प्रगति गर्नुहोस्।
गाइस म चाहिँ आज बुटवलबाट उता काठमाडौँ जाँदाखेरि गाडी नपाएर अचानक नारायणघाटबाट चाहिँ काठमाडौँबाट एउटा जिप लिएर आउनु भएको रहेछ एउटा सरले। उहाँको एउटा प्राइभेट गाडी छ, त्यही गाडीमा चाहिँ म काठमाडौँ जाँदैछु अहिले। यता गुरु हुनुहुन्छ हाम्रो, उहाँसँग चाहिँ हामी काठमाडौँ जाँदैछौँ है। अहिले म नारायणघाटबाट अहिले अब के अरे मुग्लिनतर्फ जाँदैछु है गाइस। ल तर मेरो आज खासै भ्लग बनाउने प्लान त थिएन, तर अब यस्तो होइन, अब प्राइभेट गाडीमा अगाडि यस्तो सिटमै बस्नु पाउँदा चाहिँ किन यो मौका चुकाउँ। काठमाडौँसम्म के कस्तो मेरो भ्लग हुन्छ सबैले हेरेर माया गरिदिनु होला है गाइस। ल ल गाइस अहिले म चाहिँ नारायणघाटबाट मुग्लिनतर्फ जाँदैछु है गाइस। ल एकदम बाटोहरू क्लियर छ अहिले होइन। यो नारायणघाटबाट मुग्लिन जाने बाटोहरू तपाईँ देख्दै हुनुहुन्छ, एकदम राम्रो छ सबै होइन। वरिपरि डाँडा पाखाले चट्ट ढाकेको हरियो वन जङ्गल होइन, टक्क तपाईँ देख्नुहुन्छ, एकदम रमाइलो छ। आज चाहिँ म बुटवलबाट काठमाडौँ आउने क्रममा चाहिँ अलिकति ढिलो भयो, त्यही भएर खासै गाडी पाइनँ। त्यही भएर यहाँ नारायणघाटबाट चाहिँ एउटा प्राइभेट गाडीमा यता कता जाने पुल हो गाइस, यता देख्नुहुन्छ एउटा पुल पनि, यता कता जाने पुल हो, एउटा पुल पनि देख्नुहुन्छ यता। टक्क बाटोहरू यस्तो देख्नुहुन्छ तपाईँ, टक्क टक्क छ त। ल अब एकदम यस्तो छ बाटो, बबालै छ है बाटो चाहिँ, ल राम्रो छ। यस्तो तरिकाले हामी चाहिँ काठमाडौँ जाँदैछौँ है गाइस। ल गाइस स्पेसली नयाँ वर्ष 2021 सालको सबैजनालाई शुभकामना। सबैहरू स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। स्पेसली म चाहिँ बुटवलबाट चाहिँ नयाँ साललाई चाहिँ रमाइलो गरौँ भनेर मनाउँ भनेर चाहिँ म काठमाडौँतिर जाँदैछु है गाइस। ल यात्रा जारी छ। तपाईँ देख्नुहुन्छ त्रिशुलीको तिरैतिर जाँदैछौँ है, तलतिर त्रिशुली बगाएको छ भने मुग्लिनतिर जाँदैछौँ है गाइस। ल देख्नुहुन्छ माथि डाँडा काँडाहरू होइन, त्रिशुलीको बगरै बगरको यात्रा छ है आज चाहिँ। ल अब अलिक ढिलो भइसकेको छ, सायद आज काठमाडौँ अलि हामी रात पर्छ होला, अलिक ढिलो पुग्छौँ होला। र उताबाट ट्रकहरू पुरा के गरेर आएकै छ होइन। बाटोहरू तपाईँ देख्नुहुन्छ त्रिशुलीको किनाइ किनाइको बाटो। यो बाटो भनेको चाहिँ नारायणघाटबाट काठमाडौँ जाने बाटो हो। यस्तो छ गाइस, तपाईँ हेर्नुहुन्छ माथि डाँडा पाखाहरू पाहाडहरू देख्नुहुन्छ तपाईँ। ल तल एउटा पुल पनि देख्नुहुन्छ तपाईँ। यो चाहिँ बाटो चाहिँ बबालै भएको छ, अहिले चाहिँ राम्रो छ बाटो। बर्खामा के कस्तो होला, तर बाटो चाहिँ ठिक छ है। ल यत्तिको चाहिँ बाटो हुनु पऱ्यो है। ल यतापट्टि यो डाँडा हेर्नु है, एकदम बिचमा उठेको सगरमाथा जस्तो चुच्चो छ, वरिपरि यता पनि खोला उता पनि खोला, बिचमा डाँडा उठेको। यो भाइरल डाँडा है, एक्ज्याक्ट नाम चाहिँ के थाहा भएन, तर म जहिले पनि यो काठमाडौँ ओहोरदोहोर गर्दा यो ठाउँ चाहिँ जहिले पनि हेर्छु, बबालै लाग्छ है। यो डाँडा हो, यो चाहिँ बबालै रमाइलो देखेको चाहिँ गाइस। टक्क यो बिचको डाँडा चाहिँ बबालै छ कि, जताबाट पनि देखिन्छ डाँडा चाहिँ। यस्तो छ खोलाको पारिपट्टि चाहिँ यस्तो डाँडाहरू छ, बाँदर पनि लड्ने खालको के, बाँदर पनि चिप्लेर लड्ने खालको जस्तो लाग्छ यो त डाँडाहरू चाहिँ। काठमाडौँतिर लाग्यो है गाइस, काठमाडौँतिर तपाईँ देख्नुहुन्छ। र पुल पनि रहेछ यहाँ, कहाँ जाने पुल हो माथि हो, पारी एउटा झर्ना जस्तो रहेछ, पानी आयो भने झर्ना पनि त्यहाँ बबाल देखिने रहेछ। ल नारायणघाटबाट मुग्लिन जाने बाटो है गाइस, चाहिँ त्रिशुली पारिपट्टिको रिसको डाँडाहरू भने हामी चाहिँ वारिपट्टि किनार किनार जान्छौँ है त। तल तपाईँ त्रिशुली खोला पनि देख्नुहुन्छ है गाइस। ल यस्तो खालको जाँदैछौँ हामी, जाँदैछौँ। यस्तो खालको छ बाटो चाहिँ। ल तपाईँहरू यो हेर्दा टक्क यो अगाडि हेर्दा त यो सिधै भित्तामा गएर ठोकिला जस्तो देखिन्छ, कहाँ जाने बाटो हो, बाटो पनि देखाएको छैन है, अचम्मकै बाटो छ हाम्रो त्रिशुलीको बाटो नि। साँझ परिसकेको छ है, आज हामी काठमाडौँ पुग्ने चाहिँ एकदम ढिलो हुने भयो। ए डाँडाहरू यस्तो छ हेर्नु, डेन्जर बाटो, डेन्जर यस्तो छ है त्रिशुलीको डेन्जर बाटो गाइस, यस्तो छ बाटो। पारिपट्टिको गाउँहरू देख्नुहुन्छ है, ल राम्रो छ पारिपट्टि गाउँ नि, टक्क पहाडको फेदमा होइन, चटक्क परेको घरहरू फेरि अगाडि देखाउँछ तपाईँहरूलाई। ल हामी मुग्लिन पुग्न अझै बाँकी छ है गाइस, मुग्लिन पुग्नै बाँकी छ, तर रातले झनक्क रातले छोड्यो, थाहा छैन आज कति बेला कसरी काठमाडौँ पुगिन्छ भन्ने थाहा छैन है। जाँदैछौँ, अब आज नपुगी भएको छैन, भोलि त 1 गते हो, नयाँ वर्ष हो भोलि त। अनि नयाँ वर्षमा त काठमाडौँमा हल्का रमाइलो गर्नु पऱ्यो होइन गाइस। ओ झमक्कै रात पऱ्यो है, भोलि पऱ्यो। यो चाहिँ पहिरो सहिरो नि जाँदो रहेछ, अगाडि खोला देखिन्छ टक्क पारेर जाँदैछु है। ओ रात पऱ्यो, यो कहाँ जाने बाटो बनायो होला, यस्तो रोड खन्दै रहेछ, यो यस्तो डेन्जर, यो त डेन्जर बाटो हुन्छ है। यहाँ चाहिँ मर्मत गरिरहेको छ कि मर्मत कार्य जारी छ यहाँ। गाइस फाइनली हामी मुग्लिन आइपुग्यो है गाइस। ल नारायणघाटबाट मुग्लिन आइपुग्यो। अहिले त मुग्लिन पनि पुरा झिलिमिली भइरहेको छ। यो हाम्रो कुलमार घिसिङले गर्दा अहिले हाम्रो देशै झिलिमिली छ है गाइस। ल ल मुग्लिन नि यस्तो पुरा झिलिमिली भएको रहेछ। ल हामी मुग्लिन आइपुग्यो, मुग्लिनबाट पनि हामी लाग्यो है अब काठमाडौँतिर। लगभग नारायणघाटबाट मुग्लिन आउनुलाई एक घन्टा जति लाग्यो, हामीलाई 50 मिनट जति लाग्यो नारायणघाटबाट मुग्लिन आउनुलाई। अब थाहा छैन काठमाडौँ पुग्नु कति टाइम लाग्छ। ल कहाँबाट लाइन गाडीहरू आइरहेको छ है गाइस, कस्तो रमाइलो देखिन्छ। हामी अहिले मनोकामना ठ्याक्कै आइपुग्यो है, केबल कार, यता केबल कार जानु चढ्ने छाउँदै यता हो, ठ्याक्क मनोकामना केबल कारतिर हामी आइपुगेको छौँ है गाइस। ल अब काठमाडौँ जानै बाँकी छ। ल ठ्याक्कै अहिले चाहिँ मनोकामना केबल कार चढ्नेबाट पनि हामी मनोकामनाबाट पनि हामी अगाडि बढ्यौँ है। ल कुरिन्टारबाट पनि यसलाई चाहिँ मनोकामना चढ्ने केबल कारको नजिकै कुरिन्टार भन्छ, कुरिन्टारबाट पनि हामी अगाडि बढ्यौँ है गाइस। ल पुरै झमक्क रात परेको छ।
हामी काठमाडौँ छिर्यौँ है, थानकोट आइपुग्यो ल फाइनल्ली। अब ए गाइस, म फाइनल्ली काठमाडौँ पुगेँ है गाइस। ल अहिले ठ्याक्कै तपाईँ देख्नुहुन्छ धरहरा अगाडि छु, अहिले ठ्याक्कै सुन्धारामा छु है गाइस। ल म सुन्धारामा छु, जाँदैछु है, अझै रुम पुग्नु बाँकी छ गाइस। सुन्धाराबाट जमल हुँदै चाहिँ म तामेल कपनतिर जाँदैछु है गाइस। अहिले सुन्धारा अगाडिको माहौल यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ। रात बजीमा छु। अब आज 2080 सालको अन्तिम दिन हो, त्यही भएर अब पातो पातो बाइकहरू हिँडिरहेको छ। आज त सेवाको यस्तो छ है गाइस। ल नयाँ वर्षको माहौल लागेको छ, पुरै झिलिमिली देखिनु है अगाडि। ल अहिले नारायण दरबारतिर जाँदैछु, तपाईँ देख्नुहुन्छ अगाडि नारायण दरबार आउँछ यो बाटोमै। नयाँ वर्षको झिलिमिली नारायण दरबार। ठ्याक्कै म नारायण दरबार अगाडि पुगेँ है, तपाईँ अगाडि देख्नुहुन्छ नारायण दरबार है। झिलिमिली झिलिमिली छ है, झिलिमिली झिलिमिली अगाडि नारायण दरबार देख्नुहुन्छ है तपाईँले। नारायण दरबार अगाडि है पुरै ट्राफिकहरू परेन पुरै। ल देख्नुहोस् है तपाईँ नारायण दरबार गया। अब नक्सालतिर लागेँ है गाइस। फाइनल्ली नक्सालतिर लागेँ।
अहिले रातको 11 बजिसकेको छ र म फाइनल्ली सुकेधारा पुगेको छु। अब 2-3 मिनटमा मेरो गन्तव्य स्थानमा म पुग्नेछु। यो भिडियो हेर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरी मलाई सपोर्ट गर्नुहोला। Thank you so much.